आजको नेपाल शेयर बजार विश्लेषणमा स्वागत छ। आज हामी ७ जेठ २०८३ को नेप्से तथ्याङ्कलाई एकदमै नजिकबाट निहाल्दैछौँ। स्रोतबाट प्राप्त डाटा अनुसार आज बजार कसरी बन्द भयो र यसभित्र लुकेका मुख्य संकेतहरू के के हुन्, हामी सबै केलाउनेछौँ। बजारको हरेक अङ्कले आफ्नै कथा भन्छ। आउनुहोस्, आजको कथा बुझौँ। आज हामी मुख्यतया यी 5 कुराहरू हेर्दैछौँ: समग्र बजार अवस्था, सेक्टरगत सूचकहरू, सर्वाधिक कमाउने र गुमाउने कम्पनीहरू, उच्च कारोबार र भल्युम, र अन्त्यमा आजको मुख्य निष्कर्ष। 1. समग्र बजार अवस्था अर्थात् बजारको फराकिलो चित्र। आज बजारको ओह्रालो यात्रा प्रष्टै देखिन्छ। अघिल्लो दिन अर्थात् प्रिभियस क्लोज 2754.48मा रहेको नेप्से सूचक आज 12.36 अङ्कको पोइन्ट चेन्जसँगै 2742.11 बिन्दुमा बन्द भएको छ। यो भनेको समग्र बजारमा 0.44%को पर्सेन्ट चेन्ज वा गिरावट हो। दिनभरि नै बजारमा बिक्रीकर्ताहरूको चाप अलि बढी नै हावी भएको हामी देख्न सक्छौँ। तर सूचक रातो भए तापनि एउटा गजबको कुरा के छ भने बजारको तरलता सुकेको छैन। आज कुल 3 अर्ब 79 करोड 84 लाखभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। यसले के देखाउँछ भने बजार घटिरहँदा पनि लगानीकर्ताहरू चुप लागेर बसेका छैनन्, ठूलो रकमको कारोबार निरन्तर चलिरहेकै छ। ल, अब यसमा अलिकति गहिरिएर हेरौँ। यो डेटाले आजको मार्केट ब्रेथ अर्थात् बजारको वास्तविक मनोविज्ञानलाई छर्लङ्ग पार्छ। आज जम्मा 72वटा कम्पनीको सेयर मूल्य मात्र बढेको छ, जबकि 188वटा कम्पनीको मूल्य घटेको छ। 9वटा कम्पनी भने स्थिर रहे। घट्ने कम्पनीहरूको सङ्ख्या बढ्ने भन्दा झन्डै तेब्बर हुनुले आज बजारमा बियरिस सेन्टिमेन्ट पूर्ण रूपमा हाबी भएको पुष्टि गर्छ। 2. सेक्टरगत सूचक विश्लेषण, कुन क्षेत्रले तान्यो त बजारलाई तल? बजारको यथार्थ पुरै रातो देखिन्छ। आज सबै प्रमुख सेक्टरहरू घटेका छन्। सेन्सिटिभ इन्डेक्सदेखि विकास ब्याङ्क, जलविद्युत र माइक्रोफाइनान्ससम्मका इन्डेक्स कोडहरूमा भारी गिरावट आएको छ। यी सबैको इन्डेक्स भ्याल्यु घट्नाले यो कुनै एउटा क्षेत्रको मात्र नभएर समग्र बजारभरि नै फैलिएको गिरावट हो भन्ने प्रष्ट हुन्छ। अब कुन सेक्टर कतिले घट्यो भनेर सरसर्ती हेर्दा आज सबैभन्दा ठूलो मार होटल इन्डेक्सलाई परेको छ। यो सूचक 68.33 अङ्कले घटेको छ। त्यसैगरी उत्पादनमूलक सेक्टर 40.64 अङ्कले, जलविद्युत 26.65ले र माइक्रो फाइनान्स 21.60 अङ्कले ओह्रालो लागेका छन्। हो, यिनै भारी गिरावटहरूले समग्र नेप्सेलाई आज तलतिर धकेलेका हुन्। 3. टप गेनर्स र टप लुजर्स, बजारका विपरीत अवस्थाहरू। र यसले एकदमै उत्कृष्ट ढङ्गले प्रष्ट पार्छ कि सेयर बजार कति उतार चढावपूर्ण हुन सक्छ। एकातिर सूचक ओह्रालो लागिरहँदा पनि टप गेनर्समा उच्च नाफा कमाउने कम्पनीहरू छन् भने अर्कोतिर टप लुजर्समा निकै भारी नोक्सानी बेहोर्ने कम्पनीहरू देखिन्छन्। यो नै आजको ट्रेडिङ दिनको सबैभन्दा ठूलो द्वन्द्व हो। ल, यी दुईवटा कम्पनीको तुलना हेरौँ त। एकातिर BULG छ, जसको सेयर मूल्य आज 63.20 अङ्कले बढेर 746 रुपियाँ पुगेको छ। यो भनेको 9.26%को शानदार वृद्धि हो। तर ठिक विपरीत ULHC को अवस्था हेर्ने हो भने यसको मूल्य 83.90 अङ्कले तल झरेको छ, अर्थात् 14.95%को भारी गिरावट। एउटै बजारमा एकै दिन यस्तो विपरीत अवस्था देखिनु साँच्ची नै रोचक छ, होइन र? 4. टप टर्नओभर र टप भोल्युम, आखिर लगानीकर्ताको पैसा कता गयो त? अब यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने समग्र बजारमा भारी गिरावट आइरहँदा पनि बजारको ठूलो पुँजी निश्चित कम्पनीहरूमा मात्र केन्द्रित भएको छ। टप टर्नओभरको कुरा गर्दा AKJCL अग्रस्थानमा छ, जहाँ 17 करोड 72 लाखभन्दा बढीको कारोबार भयो। त्यसपछि RIDIमा 15 करोड 7 लाख र बङ्गालमा 13 करोड 58 लाखको कारोबार भएको छ। अचम्मको कुरा के छ भने यी तीनवटै कम्पनीले आज बजारको ट्रेन्ड विपरीत गएर नाफा कमाएका छन्। त्यस्तै गरी टप भल्युम अर्थात् सर्वाधिक सेयर खरिद बिक्री भएको संख्यालाई हेर्दा कुमारी ब्याङ्क लिमिटेडले बजारलाई लिड गरेको छ। आज कुमारी ब्याङ्कको 5,16,000 भन्दा बढी कित्ता सेयर किनबेच भई यो टप ट्रान्ज्याक्सन्समा परेको छ। तर यति धेरै सेयर कारोबार हुँदा पनि यसको मूल्य भने आज 1.32%ले घटेर 216.70 रुपियाँमा बन्द भएको छ। 5. आजको मुख्य निष्कर्ष अर्थात् मार्केट समरी र बजारको समग्र सन्देश।
त्यसैले आजको विश्लेषणको चुरो कुरो के हो भने नेप्से 12.36 अङ्कले घटेर बन्द भएको छ र 188वटा कम्पनीले घाटा बेहोरेका छन्। यसले बजारको कमजोर मनोबललाई प्रष्ट पार्छ। यद्यपि 3 अर्ब 79 करोडको कारोबार रकमले बजारमा अझै पनि मजबुत तरलता बाँकी नै छ भन्ने देखाउँछ। समग्र बजार ओह्रालो लागे पनि लगानीकर्ताहरूले AKJCL र बुङ्गल जस्ता निश्चित स्टकहरूमा भने राम्रै पैसा खनाइरहेका छन्। यी सबै तथ्याङ्कहरू हेरिसकेपछि अब एउटा महत्त्वपूर्ण प्रश्न उब्जिन्छ। चारैतिर गिरावट हुँदाहुँदै पनि झन्डै 3 अर्ब 89 करोडको यो स्थिर कारोबारले हामीलाई के सङ्केत गरिरहेको छ? के आगामी कारोबार दिनमा बजारले नयाँ सपोर्ट लेभल भेटाएर फेरि माथि उठ्ने प्रयास गर्ला त? यसको उत्तर अब आउने दिनको बजारले नै दिनेछ। आजको यो विश्लेषणलाई हामी यहीँ बिटा मार्छौँ।